Vyas Media Network. आजको दिनमा मिडिया हाउसेसको हालत के छ ल? अनेस्ट, यत्रो वर्ष भयो होइन, मैले आफ्नो लागि आफ्नो पाटोको पनि एङ्गलबाट पनि जोडिहालेँ अघि नै, सिन्स हामी पैसाको पनि कुरा गर्दै थियौँ होइन, तिम्रो लेन्सेसहरू देखाएको छु मैले होइन, it's not एकदम त्यो सस्तो मूल्यको त होइन त्यो होइन। आजको दिनमा यो धेरैजनाले यो प्रश्न राख्नु पनि भएको छ होइन, म जोड्न पनि खोज्छु, कम महँगो पर्छ त्यो सामानको र तिमीले पाउने दाम होइन, कतिले भन्लान् आजको दिनमा स्कन्दको तस्बिरहरू हजारौँ डलरमा बिक्छन् भनेर होइन, त्यो सेपरेट भयो होइन, सबैको बिक्दैन नि त त्यो, सबैजनाको पहुँच त्यहाँसम्म पुगेको छैन नि त होइन। अनेस्ट टु गड, पैसा स्यालेरी इनफ छ?
अब यस्तो, yes my brother, this a very nice question, tough. अब हामीले पहिले सुरु गर्दाखेरि प्यासनबाटै सुरु गऱ्यो नि त, हबीबाट सुरु भयो, प्यासनमा गयो, करियर बनियो। स्टार्टिङ पनि धेरै थोरै थियो, अब गर्दै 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 अलिअलि इन्क्रिमेन्ट हुन थाल्यो। अब इन्क्रिमेन्ट अलिअलि के भने पनि त्यस्तै नै हो होइन, दुःख त एकदमै छ यार, अब मिडिया लाइनमा एकदम दुःख छ, फाइनेन्सियली चाहिँ डेफिनेटली झन् तनावै छ। एटलिस्ट म चाहिँ के कुरामा लकी भयो भन्दाखेरि चाहिँ अलिकति प्लेटफर्म पनि पाएँ क्या, प्लेटफर्म पाएँ, अलिकति राम्रो मिडिया हाउसमा सुरुमा काम गरेँ, अलिकति मान्छे एक्सपोजर पाएँ कि मैले चाहिँ राम्रो, सो मान्छेले वाच गर्न थाल्यो, याद गर्यो होइन। अब म कुनै एउटा अनलाइन अथवा कुनैमा बसिरहेको भए यतिको म अहिले I wouldn't be here with you पनि होइन, I'm so honored to be here. So काम जति मैले राम्रो भए पनि म कुनै त्यस्तो ठाउँमा भए भए यतिको मेरो एक्सपोजर पनि डेफिनेटली हुँदैन थियो। So I'm privileged and honored कि त्यो ठाउँमा पनि मैले अहिले पनि छु, काम गरेर चाहिँ यतिको पनि भयो। यो नभए भए सायद म यतिको केही पनि भन्दा पनि भन्दैन थिएँ। तर अब त्यही हो, पहिला चाहिँ फाइनेन्सियली राम्रै थियो, I mean राम्रो त के हो, एटलिस्ट पुगिरहेको हुन्थ्यो। अनि सो यो एक्सपोजरले मलाई अरू अरू प्रोजेक्ट्सहरू पनि, जस्तै ठुल्ठुलो अब अर्गनाइजेसन्सहरूको अब स्टोरीको कामहरू अथवा फिल्ड भिजिट्सहरू त्यो पाएर चाहिँ सस्टेन हुन सजिलो भयो, किनकि त्यो एक्सपोजर पाएँ। त्यही नभए म कुनै अनलाइनमा एउटा अफिसको मात्रै जागिर खाएर बसेको त ब्रो खतमै हुन्थ्यो। र यहाँ कतिजना जस्तै रेन्टमा हुन्छ नि, रेन्टमा बस्छ, अफिसको फ्यामिली पाल्छ त्यो पैसाले, त्यो एक्सपोजर पनि पाउँदैन। सो उनीहरूलाई टफ छ। एटलिस्ट we have home होइन, काठमाडौँमा भए पनि घर छ, सेल्टर छ, खाना छ, सो अलिकति सजिलो छ ब्रो, सजिलो छ। र त्यो एक्सपोजर पनि पायो भएर चाहिँ अरू अरू कामहरू पनि गर्न पाएर चाहिँ अलिकति फाइनेन्सियली चाहिँ सस्टेन हुन सक्या हो होइन। त्यही पनि अहिले पहिलाको तुलनामा कमै छ ब्रो, अहिले धेरै कम छ, अहिले कामहरू पनि पहिला जस्तो छैन। फेरि हाम्रो त फेरि अब दाइहरूको जस्तो अब त्यही सिजन भने जस्तो हाम्रो त्यस्तो सिजनै हुँदैन नि त। अब प्रोजेक्ट अनुसार अब कुनै कुनै अर्गनाइजेसन्सहरूले जस्तो फर इक्जाम्पल अब WFP, ADB, अब कुन कुन कुनको अब मिक्समा कहिलेकाहीँ उनीहरूले जुन बेला चाहेको हुन्छ त्यो बेला फ्यु डेज अहेड उनीहरूले गरेर अनि हामीले त कन्ट्र्याक्टहरू साइन गरेर गर्ने हो नि त। सो त्यस्तोले सस्टेन हुने र मिडिया हाउसमा मात्रै डिपेन्ड गर्न थाल्यो भने चाहिँ ब्रो यो it's अहिलेको टाइममा त सर्भाइभै गर्न सक्दैन, प्लेन एन्ड सिम्पल। र अहिलेको स्टेट त झन् डिटेरिएटै भइसक्यो, अब टाइममा पेड स्यालेरी नहुने, महिनौसम्म होल्ड गरिदिने, आफ्नै स्टाफहरूलाई ले अफ गर्नुपर्ने बाध्यता, अब त्यही त हो नि। त्यसपछि लिगली अब सबैजना जर्नलिस्टहरू लिगली पनि उनीहरूको बसहरूलाई मुद्दा हाल्ने होइन, केस लड्ने, अब यस्तै नै भइरहेछ स्पेसली प्रिन्ट मिडियामा चाहिँ होइन। किनकि पहिला जस्तो रेभिन्यू पनि छैन, अब बिजनेस पनि पहिला जस्तो छैन, एडभर्टिजमेन्ट पनि छैन। अब पोस्ट कोभिडै इफेक्टै भन्छु म, र डिजिटल एराको इफेक्ट पनि हो। अब तर यस्तो कि अब उनीहरूले चाहिँ डिसिजन चाहिँ लिन सकेन कि ब्रो, अब त्यो चाहिँ मलाई प्रब्लम हो कि अब पैसा तिर्न नसकेपछि कि ओन अप गर्नु अथवा कि भने टाइममा ल यो टाइमभित्र गर्छौँ, त्यो पनि हामीले भने खै त अहिलेसम्म छैन। अब फेरि म फेरि नराम्रो पनि भन्न चाहदिनँ, म त I'm very loyal to my company. अनि मलाई होइन कुनै दिन छोड्न पनि र निकाल्न पनि मलाई I don't mind अब चाहिँ, किनकि अब it's been a while पनि, अब लङ टाइम पनि भइसक्यो। But I still always want the best, कि त्यही भएर म अहिले पनि छु कि अझ राम्रो हुनसक्छ, राम्रो हुनसक्छ, अझ होप छ, सो त्यही भएर बसिरहेको छु।
अरू साथीहरूसँग कुरा के हुन्छ? मैले यो जेन्युनली सोधेँ होला होइन, किनभने मलाई थाहा छ होइन, धेरैजना फोटो जर्नलिस्ट साथीहरूको राम्रो त्यो युनिटी मैले देखाएको छु कि, त्यो मैले देखेर नै भने हो होइन। अरूहरूको के छ?
अरू अरू एज इन
साथीहरूसँग बसेर कुरा हुँदाखेरि के कुरा हुन्छ?
अब यस्तो छ, अनलाइनहरूको चाहिँ they are getting paid. अहिलेसम्म त्यस्तो मैले सुनेको चाहिँ छैन, राम्रै छ, उनीहरूले अब गरिरहेछन्। अब अरू साथीहरू चाहिँ कतिजना फ्रस्ट्रेट पनि भइसक्यो।
कति विदेश पनि गएका छन्।
विदेश पनि गएका छन्, फ्रस्ट्रेट पनि भएको छन्।
जाँदै होला
अब दुःख सुखको कुरा त हाम्रो अन एन्ड अफ हुन्छ ब्रो। कहिलेकाहीँ राम्रो हुँदाखेरि अब राम्रो कुराहरू मात्रै हुन्छ, दुःख हुँदा सबैको एउटै हुन्छ फेरि, होइन? त्यो ट्रबल्स त छ ब्रो, अहिले पनि त्यस्तै कुरा हुन्छ। कतिको राम्रो पनि छ, कतिको नराम्रो पनि छ। अब त्यही हो, मार्केट पनि फेरि अहिले हेर न, पहिला जस्तो त्यो छैन नि त। अब मान्छेले अब त्यो रेट पनि, त्यो जुन त्यो फ्रिल्यान्सिङ कामहरू पनि रेट पनि डामाडोल हुन थाल्यो, जतिमा पनि गरिदिने भयो, अलिकति क्वालिटी पनि चिप हुन थाल्यो, होइन? त्यो अलिकति मेन्टेन चाहिँ भएन क्या, जतिको पहिलाको स्ट्यान्डर्ड थियो र अहिले अब सस्तोमा सबै गर्ने जस्तो पनि एकदमै देखियो कि ब्रो। सो अब हुन त पैसा सबैलाई चाहिएकै छ, अब सस्तोमा गर महँगोमा गर अब चाहिएकै छ, तर आफ्नो क्वालिटी, आफ्नो स्ट्यान्डर्ड, आफ्नो एउटा भनौँ न सबै एउटा डिग्निटी अथवा सबै मेन्टेन गर्नलाई चाहिँ धेरै कुराले चाहिँ अहिले अलिकति घटेकै छ ब्रदर। अहिले चाहिँ साथीभाइ पनि पहिला जस्तो हामी एक्टिभ छैनौँ अहिले। अब के हुँदा त पुग्छौँ गर्छौँ, तर प्रायोरिटिज अब मेरो पनि अरू ठाउँमा जान थालिसक्यो। I mean not अरू ठाउँ भन्नाले अब बरु I spend time family, friends, होइन, पोजिटिभिटी के। जिम जान्छु, पसिना निकाल्छु, बरु I enjoy that के। अहिले केही भएन भने म त्यो फ्रस्ट्रेट भएर चाहिँ बस्दिनँ क्या। There was a time I was really frustrated last year नै भन्नु पर्ला, 4-5 मन्थ्स त अब केही कामै छैन ब्रो, स्यालेरी पनि आउँदैन, प्रोजेक्ट पनि छैन। अब त्यो घर बस्यो, प्ले स्टेसन खेल्यो, मुभिज हेऱ्यो, होइन, फ्रस्ट्रेट भयो, साथीहरूसँग ड्रिङ्क गर्न गयो, एउटा प्याटर्नै भइसकेको थियो कि। राति फेरि झसङ्ग बिउजिने, छटपटी हुने, अब के गर्दैछु लाइफ, अब कहाँ हुन्छ, के हुन्छ, होइन, त्यो तनावी मात्रै क्या।
फ्यामिली पर्सनलाई झन् गाह्रो नि त्यो चाहिँ।
तर अहिले चाहिँ मैले अब चाहिँ जस्तो भए पनि आफूलाई पोजिटिभिटी चाहिँ।
नाम?
छोरी चाहिँ माइरा गौतम।
माइरा? मेरो सानो नानीको नाम नाइरा।
माइरा गौतम। नाइरा हो, अहिले त नाइरा, काइरा, माइरा, आइरा।
मेरो छोरीको क्लासमा चारजना माइरा, काइरा, नाइरा सबै छ।
धन्न मेरो छोरीको क्लासमा त माइरा एउटै छ। बाबुको चाहिँ राखेको छैन, हिज 2 इयर्स ओल्ड अहिले बाबु चाहिँ।
राखेको छैन होला।
राखेको छैन हामीले। अब अलिकति लास्ट लास्टतिर राख्ने, स्कुल जानु अगाडि प्रायः छोरीको पनि त्यस्तै भएको थियो।
नाम राखेको छैन?
स्कुल जानु अगाडि र दर्ता गर्नु अगाडि चाहिँ त्यो वडामा त्यो बेलामा त फुचीको अब कमिङ सुन।
नाम अहिले माया गरेर फुचे।
अहिले चाहिँ पुन्टे गौतम।
पुन्टे गौतम। Too cute.
Thank you, man.
Too cute, too cute. होइन, यो त्यही त म थोरै टच बेस यसमा पनि गर्नु मन थियो कि मलाई, किनभने हो नि त, एउटा सामान, एउटा इक्जाम्पल दिउँ न, आजको दिनमा एउटा आफ्नो एउटा पुँजी हुन्छ नि, होइन, that's worth a lot of money नि, होइन?
सो हामीले कसरी हसल गर्छौँ कि ब्रदर, अब त्यो हसल भने नि मैले जुन त्यो रोनाल्डोको पिक्चर पछि त्यो सेभ the children त्यो बेलाको गरेपछि।
देखाउ त त्यो फोटो सबैजनालाई, मलाई सबैजनालाई एकचोटि उ चाहिँ गर्नु मन छ, होइन, रोनाल्डोको सेभ, सो भुइँचालोको बेलामा सेभ the children.
युकेबाट, अझ यो पनि युकेबाट आएको थियो त्यो बेला। सेभ the children युकेबाट डाइरेक्टली मलाई सोसियल मिडियामा कन्ट्याक्ट गरेर। So this my first camera, bro. मैले यो फर्स्ट क्यामेरा त नभनौँ, मेरो आफ्नो पैसाले चाहिँ ब्रदर, यो त्यो बेला योभन्दा अगाडि त मसँग नर्मल क्यामेरा मात्रै थियो। एउटा मेरो ड्रिम थियो कि ब्रो, ठुलो क्यामेरा चाहिँ बोक्ने। सो यो बेलादेखि चाहिँ त्यो पुरा पनि भयो क्या। And I'm still using that camera, bro.
Still using this camera? कुन क्यामेराबाट खिचेको तस्बिर?
यो 1DX Canon. I'm still using that camera.
Your first camera?
No, my second camera.
No, your first camera?
Yes.
Which one?
Self, यो 1DX।
अनि अहिलेको क्यामेरा?
अहिले पनि 1DX and 1DX Mark II। त्यो चाहिँ अब हामी हसल अब बुझ्यो नि त, पहिला जे पनि नयाँ नयाँ किन्ने, अब अहिले चाहिँ अब कसरी मार्केट, होइन, कहाँ के हुन्छ, कहाँ सस्तोमा हुन्छ, कहाँ झर्या हुन्छ, कहाँ कसरी एक्सचेन्ज गर्ने र आफूलाई चाहिने मात्रै क्या। पहिला चाहिँ धेरै भयो भने त खतरा, होइन, सबै चाहिन्छ है जस्तो लाग्थ्यो। अब लास्टमा त केही होइन रहेछ, होइन, बरु सेकेन्ड ह्यान्डै किन्ने, राम्रो कन्डिसनमै साथीभाइकै लिने, अनि त्यो अलिकति बार्गेन गर्ने, नेगोसिएट गर्ने, अब यो एउटा यता बेच्ने, अर्कोबाट अर्को लिने, अब त्यो जाने नि त पछि।
यो तस्बिर चाहिँ क्रिस्टियानो रोनाल्डोले सेयर गरिसकेपछि चाहिँ अनि त्यसपछि एक हिसाबले इन्टरनेसनल लाइमलाइटमा चाहिँ आइएको।
यस, अनि I got so many messages, man. त्यो मलाई त त्यो बेला सोसियल मिडिया त्यस्तो खासै उ थिएन कि ब्रो। अब त्यसको इम्पोर्टेन्स मलाई त्यस्तो लाग्दैन थियो कि पहिला पहिला चाहिँ। अब त्यो अब हाइप चाहिँ हुने रहेछ। अनि मलाई यो सेयर गरेपछि चाहिँ कति मेसेजेस आयो क्या, "Wow bro, you are so lucky man, how did you do this man?" होइन, यताउता यताउता, why what ever भने यसो हेरेर त रोनाल्डो सेयर, ए बा ए भन्नु त रोनाल्डो हो होइन भनेर।
रोनाल्डोले। आफ्नो favourite, some of your favorite pictures कन, some of your favorite pictures आज यसो फर्केर हेर्दाखेरि?
फेभरेट पिक्चर्स भन्दा नि यस्तो लाग्छ मलाई चाहिँ यार, छैन मलाई त।
त्यस्तो हुन्छ, त्यस्तो फेभरेट पिक्चर भन्ने
अब त्यो एभ्री मोमेन्ट के, जस्तै अब एभ्री पिक्चर्समा I know the back end के। सो ब्याक स्टोरी चाहिँ जुन मलाई मेमोरिज जुन हुन्छ नि, जस्तो कति ठाउँमा लखटाएको छ, पिट्याएको छ, भाग्नु परेको छ होइन, अनि त्यो फोटो खिचेको, अनि मलाई त्यो सबै त्यो ब्याक एन्डको चाहिँ याद आउँछ क्या। जस्तै त्यो बिटिएस अघि तिमीले भनेको जस्तो गोप्रोबाट त्यो सबै रेकर्ड भने जस्तै मेरो चाहिँ हो ब्याक एन्डमा चाहिँ त्यो सबै मेमोरिज चाहिँ छ।
एउटा राख न यार।
तर yes, it's a good idea
Take my strap bro, I'll give you my strap.
छ।
मसँग छ यता कतातिर छ क्यारे, मसँग स्ट्र्याप छ एउटा होइन, एक्स फाइन्ड the strap है होइन, एउटा राखेर होइन, अब त्यहाँ होला नि, अब कुन चाहिँलाई आएर त्यहाँ दिँदै होला, यता पाउँदैन यहाँ भनेर एक पञ्च हान्दै होला होइन।
चेस्टको छ, ल एउटा छ भने ल गरौँ त, सुरु गर्नु पर्ला ल। ओ खासमा भेरी इम्पोर्टेन्ट रहेछ क्या, एभिडेन्सको लागि पनि भेरी इम्पोर्टेन्ट रहेछ क्या। कतिले भने तिमी यस्तो यस्तो ठाउँ जान्छु यार, खिचेर राख न यार भिडियोहरू पनि। अब त्यो मान्छे पनि हुँदैन आफूले खिच्ने, आफ्नो खिच्ने, अब त्यो सधैँ त्यो गोप्रो अब त्यो अन गर्ने पनि याद हुँदैन।
हो,
सो त्यस्तो त्यस्तो भएर पनि अलिकति म चाहिँ अलिकति त्यस्तोमा नभए हो। तर अब यो आइडिया चाहिँ yes, it is good, it is good.
कहाँ हो यो फेरि?
So यो पनि यो सुर्खेत हो, एउटा प्रोजेक्टको काममा गएको थिएँ। सो यो फ्रेम चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ त्यहाँ एउटा मान्छे छ क्या, अनि मलाई चाहिँ त्यो मान्छे ऊ खेतमा काम गर्दाखेरिको त्यो ब्याकग्राउन्डमा चाहिँ सनको त्यो ठुलो
ब्याकग्राउन्ड सनसेट।
पर्फेक्ट पिक्चर भन्ने हुन्छ र?
पर्फेक्ट पिक्चर हुन्छ यार।
हुन्छ ए हो।
एभ्रिथिङ जब त्यो ब्यालेन्स एभ्रिथिङ एउटा हुन्छ नि, आँखाले जुन हेर्दाखेरि everything balance, neat and clean, composition, lighting, framing, expression, emotions, vibrance, saturation, everything, contrast, that is the thing क्या।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.